धन्यवाद।
धन्यवाद। यहाँ म यहाँलाई अर्को कुरा पनि जानकारी गराउन चाहन्छु। यो पुस्तक पढ्न नभ्याउनु भएकोले या नपाउनु भएकोले यहाँ पुस्तक रहेको छ र यो पुस्तक आज विशेष छुटसहित पनि रहेको छ। पुस्तकको मूल्य 335 रुपियाँ राखिएको भए पनि आज नवीनजीले नै मेरो कर्मथलो पनि हो, आज म छुट गरिदिन्छु भनेर 300 रुपियाँ यसको मूल्य भन्नुभएको छ। किन्न चाहने महानुभावहरूले कार्यक्रम अवधिमै या कार्यक्रम पछाडि पनि किन्न सक्नुहुन्छ। र म पुनः मन्तव्यकै क्रमलाई जोड्न चाहन्छु र मन्तव्यसहित शुभेच्छा प्रकट गरिदिनका लागि आजको कार्यक्रमका अतिथि अग्रज पत्रकार प्रेस काउन्सिल नेपालका पूर्व अध्यक्ष नारायणप्रसाद शर्माज्यूलाई आग्रह गर्दछु।
यस समीक्षा कार्यक्रमका सभापतिज्यू, मञ्चमा आसीन आदरणीय मित्रहरू, यहाँ बडो उत्सुकताका साथ नवीनजीलाई र उहाँको कृतिलाई हेरिरहनुभएका मित्रहरू, मेरो हार्दिक अभिवादन। अब यो नवीन विभासजीको बारेमा मैले पनि धेरै भन्न आवश्यक छ जस्तो मलाई लाग्दैन, किनभने तपाईँहरू सबै नवीनजीसित परिचित हुनुहुन्छ र उहाँको मुख्यतया साहित्यिक फाँट हो। साहित्य मार्फत उहाँले धेरै गर्नुभएको छ। अहिले हामीलाई हल्का जस्तो लाग्ला, तर होइन, दाङमा मात्रै होइन, राप्ती अञ्चलमा मात्रै होइन, काठमाडौँमा पनि मैले उहाँको चर्चा परिचर्चा बेला मौकामा सुन्ने गरेको छु। यसकारणले यस क्षेत्रमा उदीयमान कथाकार, प्रगतिवादी कथाकार, एउटा राम्रो चिन्तक, समाजसेवीको रूपमा मैले चाहिँ नवीन विभासजीलाई चिनेको छु। र उहाँको विशेषता भनेको आञ्चलिकता पनि हो। यहाँ यो शब्दले, सुइना भन्ने शब्दले पनि यो कुरा बुझाउँछ। धेरै शब्दहरू यस्ता छन् जस्तो आजभोलि धेरैले बिर्सन लागिसके। हटारू भन्ने अर्थ, हटारू भन्ने शब्द कम प्रयोग हुन्छ। मैले लेखन क्षेत्रमा हटारू शब्द प्रयोग भएको देखेको छैन, कम देखेको छु अथवा मेरो अहिले सामान्य सोचमा नदेखेको जस्तो पनि मलाई लागिरहेको छ। तर त्यो अगाडि अगाडि हामी अहिले युवा अवस्थामा हटारूका नाममा धेरै लेखेका छन्, धेरै कथाहरू लेखेका छन्। यो सुइना अहिले मैले शब्द थाहा थिएन, के हो यो सुइना, नेपालीभित्र घुस्यो, नेपाली शब्दभित्र भन्दाखेरि यसको रहेछ सपना। अब नेपालीभित्र भन्नुको मतलब यो हामी बोल्ने, म अहिले जुन भाषामा बोलिरहेको छु त्यही मात्रै नेपाली हो भन्ने अर्थमा लिन हुँदैन। यस क्षेत्रमा जति भाषाहरू बोलिन्छन् ती सबै नेपाली भाषा हो। यसलाई अन्यथा रूपमा लिँदाखेरि मात्रै फेरि यहाँ अनेक अनेक विसङ्गतिहरू उत्पन्न हुन थाल्छ। मैले भन्न खोजेको आशा यति मात्रै हो। त यसको अर्थ नेपाली भाषालाई पन्छाएर भोलि अब यो के अरे रोल्पाली भाषा अथवा मगराली भाषालाई नै यस्तो गराउनु र उस्तो गराउनुपर्छ भनेर द्वन्द्व सिर्जना गर्ने किसिमबाट मैले यो कुरो भन्न चाहेको होइन। सबै भाषाको सम्मान हुनुपर्छ, सबै भाषाले आफ्नो विकास गर्ने अवसर पाउनुपर्छ, राज्यले सबै भाषालाई समान किसिमको अवसर दिनुपर्छ, राज्यले भाषाको विषयमा पक्षपात गर्नुहुन्न भन्ने आशयले मैले यो कुरा भनेको हो। अब मलाई नवीनजीलाई एउटा आज विशेषण थपाइदिने मन लाग्यो। मैले कुनै बेला दुईटा उपन्यास पढेको छु। म भर्खर भर्खरको कलिलो हुँदाखेरि एउटा मैले पढेको, हुन त धेरै पढिए होला, सबै बिर्सिजान्छ। आज मसँग पारिदिए विभक्त शान्ति स्वर्गको नवीन विश्व सिर्जना। तर हामीले सोचेको स्वर्ग अथवा हामीले सोचेको सुइना सपना त्यो पुरा हुन धेरै बाँकी छ। यो सत्य कुरा हो। यो कुरालाई त मान्छेले बुझेकै छैन, बुझ्नै चाहन्न। आज त दलबन्दी र फुटबन्दी गुटबन्दीले गर्दाखेरि सत्यलाई स्वीकारै गर्ने मान्छे छैनन् यहाँ। म त दाबीका साथ भन्छु, धेरै मान्छेहरू असत्यका पक्षपाती छन्। राजनीतिक भाषण हुन लाग्यो भने ताली बजाउनु पऱ्यो भने मान्छे हाराहारा जुट्छ।
तर एउटा सांस्कृतिक चेतनाको कुरा गर्दाखेरि हामीलाई मान्छे भेटाउनु गाह्रो हुन्छ। चेतनाको स्तर फेरि एकातिर यस्तै विकृत भएर पनि आइरहेको छ। त्यसको कारण के हो? त्यसको कारण के हो भने हाम्रा सम्पूर्ण क्रान्तिहरू सम्झौतामा टुङ्गिए। परिस्थिति त्यस्तै थियो, कसैलाई दोष दिनु पनि छैन, दोष होला, समीक्षा होला, तर म मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने everything depends on time, place and the situation भन्छन् क्या। देशकाल परिस्थिति अनुसार सबै कुरा हुन्छ। हाम्रो देशकाल परिस्थिति अनुसार हामीले क्रान्तिलाई पूर्णता दिन सकेनौँ। मैले छापेँ भने मेरो जिन्दगी बच्दैन, मेरो परिवारको जिन्दगी बच्दैन, मेरो सम्पत्ति बच्दैन, सबै भुट्टिन सक्छ। के तपाईँहरूले मलाई केही चाहनुहुन्छ? म सक्दैन यो गर्न। मैले आफ्नो सम्पूर्ण जीव ज्यान जोखिममा राखेर यो मैले गर्न सक्दैन भनेर मैले प्रतिवाद। तर मेरो अन्तरात्माले भन्नुहुन्छ भनेपछि युद्ध ठिक थियो, युद्ध नभएको लोक गणतन्त्र आउने थिएन। म दाबीका साथ भन्छु, जहाँ पनि बहस गर्न सक्छु। नेपालमा जनयुद्ध नभएको भए लास्टमा लोक गणतन्त्र आउँदै आउँथेन। अब प्रश्न उठ्छ के भने गणतन्त्र आए पनि के भयो त भनेर धेरैले प्रश्न उठाउँछ। मैले जवाब दिने गरेको छु, केही त आएको छ है, अत्यन्त निराशावादी कुरा नगर। म दाङको सबैभन्दा धेरै जिम्मेदारहरू बस्ने ठाउँको मान्छे हो, बर्गदी मेरो गाउँको। 5700 बिघा सम्झिनुहोस् है, 5700 बिघा जग्गाका मालिक मुख्य बालीहरूको हातमा आज 2-4 कट्ठा जग्गा पनि छैन। कहाँ गयो त्यो जग्गा? सोच्नुहोस् त, विचार गर्नुहोस् त, आर्थिक क्रान्ति भएको छैन? हो, सशक्त रूपमा सरकारले गर्न सकेन, तर युद्धका बाइचिटाले सारा जग्गा बेच्ने, सारा जग्गा फाल्ने, अन्त गएर बस्ने, अमेरिकामा गएर बस्ने, यो एउटा सामन्ती भूमि व्यवस्थालाई चकनाचुर पार्नमा अप्रत्यक्ष रूपमा त्यो युद्धको भूमिका छ त्यहाँ। मेरा गाउँमा आज 1 कट्ठा, 2 कट्ठा, 4 कट्ठा, 5 कट्ठा, 10 कट्ठा, 1-2 बिघा जग्गाका मालिक बाहेक अरू कोही छँदै छैन। म दाबीका साथ भन्छु, तपाईँहरू गएर हेर्न सक्नुहुन्छ, 5700 बिघाका जग्गाका मालिक कहाँ गए त? यो आर्थिक क्रान्ति होइन। एउटा कुरा, घरमा जानुहोस्, हरेक म अन्तको कुरा गर्दैन, आफ्नो अनुभवको मात्र कुरा गर्छु। मेरो गाउँमा तलदेखि माथिसम्म सबैका घरमा एन्टिना छ, के अरे यो आजकल डिसहोम, सबका घरमा डिसहोम छ, सबका घर छाप्राका हुन् त्यो गरिबका। त्यहाँ गएर हेर्नुहोस् त उहाँको थोरै मैले पढाए हुनाले मलाई एउटा हाम्रो उदीयमान अस्त्रोवस्की, हाम्रो नेपालको अस्त्रोवस्की पीडा पनि उहाँले, मैले किन अस्त्रोवस्की भनिरहेको छु भने यातना पनि उहाँले खुब सहनु भएको छ। त्यसो भएको हुनाले हाम्रो अस्त्रोवस्की भन्छु म। अब मैले बढी भनेको छु भने म क्षमा प्रार्थी, त्यो स्नेहाले पनि भने हुन सक्छु है। अब रह्यो यहाँ मैले मान्छेहरू देख्छु, युद्धलाई सधैँ तिरस्कार गर्ने मान्छे पनि छ, लडाइँलाई तिरस्कार गर्ने मान्छे पनि छ, लडाइँको निम्ति जीव ध्यान दिने मान्छे पनि छन्। को सही को गलत तपाईँहरूले बुद्धिजीवीहरूले सोच्ने कुरा त्यो हो। युद्ध अपराध, युद्ध गर्नै हुन्न, लडाइँ गर्नै हुन्न, परिवर्तनको निम्ति बन्दुक उठाउनै हुन्न भन्ने एउटा दृष्टिकोण छ। र अर्को के छ भने बन्दुक नउठाइकन, बल प्रयोग नगरिकन, शस्त्रयुद्ध नगरिकन परिवर्तन आउन सक्दैन, पानी जब पाउन। यो पनि दृष्टिकोण छ। र यो दृष्टिकोण आफ्नो आफ्नो दृष्टिकोण हो। कसैलाई हामीले निन्दा गर्नु पनि छैन, कसैलाई हामीले प्रशंसा गर्नु पनि छैन। तर म के भन्छु भने नेपालमा पनि एउटा उथल पुथल हामी युवाहरूको दिमागमा ल्याइदिएको छ हाम्रो। तर त्यो म्याक्सिम गोर्कीको पुस्तक